कैलाली पुलदेखि हुलाकी सडकसम्म मुख्य सडक विस्तार गर्ने योजना धनगढी उपमहानगरपालिकाको छ। सडक विस्तार गर्न तथा डीपीआर तयार गर्न परामर्शदाताले सर्वेको काम गरिरहेको छ। मुख्य सडक 30 मिटर चौडा बनाउने योजनाका साथ काम भइरहेको हो। उपमहानगरले सडक विस्तार गर्ने योजना अगाडि बढाएसँगै सडक छेउका घर तथा संरचना खाली गर्न सूचना जारी गरेको छ। नगरवासीले पनि सडक विस्तारमा सहयोगी बन्ने घोषणा गर्न थालेका छन्। उनीहरूले धनगढीको मुख्य सडक विस्तार गर्न आवश्यक भएकाले घर तथा संरचना खाली गर्ने बताएका हुन्। उपमहानगरको नापी टोलीले लगाएको चिन्हभित्रको संरचना खाली गर्ने बताउँदै चौलानी ग्रुपका सञ्चालक मानसिंह साउद।
चौलानी पुरानो नहुँदै फेरि भत्काउनु पर्ने कन्डिसन भएको छ। घाटाका हिसाबले त सबभन्दा ठुलो पिरमर्का छ, तर हाम्रा विकासका लागि हामीबाटै सुरुवात गरेनौँ भने भोलि अर्कोले गर्न सक्दैन। हामी धनगढीको जुन सुन्दर धनगढीको परिकल्पना छ, हिजोको स्मार्ट सिटीको परिकल्पना थियो, जे जति नोक्सान हुन्छ हामीबाटै सुरुवात भयो भने बल्ल धनगढीको विकास हुने हो।
कैलाली पुलदेखि हुलाकी सडकसम्म करिब 2.7 किलोमिटर सडकलाई अत्याधुनिक ढंगले निर्माण गर्ने योजना धनगढी उपमहानगरपालिकाको छ। सडकमा पार्किङ समस्या हटाउने, फुटपाथ तथा साइकल लेन सहितको सडक निर्माण गरिनेछ। धनगढीमा मोहना पुल अतरिया सडक 6 लेनको निर्माण भएको छ। हुलाकी सडक 4 लेनमा निर्माण भइरहेको छ। तर धनगढीको मुख्य सडकसँग जोडिएको बजार क्षेत्रको भविष्य संकटमा नपरोस् भनेर सडकलाई आवश्यक पर्ने जग्गा खाली गर्न तयार रहेको बताउँछन् बुद्ध मन्दिर अगाडि घर भएका निर्माण व्यवसायी रुद्र पन्त।
मेरो पूर्ण सहयोग छ। विकासको बाधक हामी होइन, हामी निर्माण व्यवसाय पनि हौँ। मापदण्ड अनुसार जति पर्छ आफ्नो जमिन म दिन तयार छु। विकासको लागि हामीले अरू पनि के सहयोग गर्नुपर्ने भए जुनसुकै टाइममा जुनसुकै अवस्थामा हामी दिन तयार छौँ।
धनगढीको मुख्य सडक विस्तार गर्न उपमहानगरपालिकालाई सहयोग गर्ने नगरवासीले घोषणा गरेका हुन्। शुक्रबार धनगढी उपमहानगरपालिकालाई सडकको क्षेत्राधिकार छुट्याउन लगाएर भौतिक संरचना आफै खाली गर्ने उनीहरूले घोषणा गरेका हुन्। सुन्दर, समृद्ध र विकसित सहरका लागि लाखौं लगानी गरेर भर्खरै निर्माण गरेको भवन भत्काउन तयार रहेको बताउँदै व्यवसायी सञ्जय चौधरी।
सुन्दर धनगढीको एउटा कल्पना पनि हामीले गरेको छु। त्यसले गर्दाखेरि अब हामी सबै यो अभियानलाई साथ दिन्छौँ। भर्खर 3-4 महिना अगाडि मात्रै सकाएको यो सबै कामहरू करोडौँ रुपियाँ खर्च भएको छ, सबै अब पानीमा जान्छ, मलाई थाहा छ। त्यसका बावजुद पनि अभियानमा हामीले साथ दिन्छौँ र समस्त धनगढीवासीले अब यसमा साथ दिनुपर्छ भन्ने मेरो भनाइ।
नयाँ सडकभन्दा पुराना घर सडकभन्दा तल पर्ने, धनगढीका अन्य क्षेत्रमा फराकिला र सुविधा सहितका सडक निर्माण हुँदा मुख्य बजारको भविष्य सङ्कटमा पर्ने, प्रमुख र सबैभन्दा बढी कारोबार हुने बजारको भविष्यका लागि फराकिलो सडक अनिवार्य भएको तर्क उपमहानगरपालिकाको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल।
विन विनको सिचुएसनमा ल्याएर उहाँहरू सबैलाई बोलाएर हामी सबैको सहर हो, यसलाई चाहिँ उहाँहरूको कम्पनसेट के गर्दाखेरि हामीले त्यसरी गर्नु, जसले दुई तल्ला बनाउन पाउँछ उसले दुई तल्ला थप बनाएको त उसको चार तल्ला 5 वर्ष हामी सम्पत्ति कर दिँदैन, नक्सा पास गरेको पनि उ नयाँ बस्ती बन्दै जान्छ, 6 लेन बन्यो, सब 6 लेनतिर हुन्छ। उतापट्टि तपाईँ हेर्नुहोस् क्याम्पस चोकतिर उता पनि 4 लेन बन्दैछ, त्यो पुसमा कम्प्लिट हुँदैछ, उता 4 लेन उता 4 लेन, अर्को ठाउँ सडक चौडा चौडा हुँदै जान्छ। धनगढीको बजार के हो? गोलगप्पा खाने बजार मात्र।
सडक विस्तार गर्दा घर जग्गा पर्ने नागरिकलाई विभिन्न सहुलियत दिएर सहयोग गर्ने योजना उपमहानगरपालिकाको छ। धनगढीको मुख्य सडक विस्तार गर्न सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षमा बजेट विनियोजन गरेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।